नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो अनुसार तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै कुनै जिज्ञासा भए तपाईले भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। हामीसँग सामान्य एउटा पेड गाइडेन्स सर्भिस पनि छ। सो गाइडेन्स सर्भिसमा सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले हाम्रो यो वाट्सएप नम्बर 9848177674 मा वाट्सएप गर्न सक्नुहुन्छ। इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हामीले सर्भिसको बारेमा जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गरौँला। बजारमा आएका बजारसँग सम्बन्धित जानकारी जोडौँ। सोलो हाइड्रो पावरले पुस 29 गतेदेखि सर्वसाधारणका लागि आइपिओ जारी गर्ने भएको छ। त्यसैगरी साल्पा विकास ब्याङ्कको आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेको छ। साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेको छ। कम्पनीले पुस 16 गतेदेखि आम सर्वसाधारणका लागि 14,39,149 किता सेयर जारी गरेको थियो। कम्पनीले सामूहिक लगानी कोषका लागि 86,194 र कर्मचारीका लागि 26,119 किता छुट्याएको छ। लगानीकर्ताले न्यूनतम 10 किता र अधिकतम 25,000 किताका लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त आसपास सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनले तोकेका शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। अनलाइनबाट पनि दिन सकिन्छ। मेनली चाहिँ अब हामीले त अचेल मेरो सेयर नै प्रयोग गर्छौँ, त्यहीबाट तपाईँले कमसेकम 10 किताको लागि दिँदा हुन्छ। पाल्पा सिमेन्टको आइपिओ विवादमा तानिएको छ। स्थानीयलाई छुट्याएको कोटामा छुट्याउनु पर्ने एउटा स्थानीय तह खास गरी देवदह नगरपालिकालाई समावेश नगरेको भन्दै चौतर्फी विरोध भएको हो। पुस 25 गतेदेखि निष्कासन हुन लागेको पाल्पा सिमेन्टको आइपिओ विवादमा तानिएको छ। पहिलो चरणमा स्थानीय क्षेत्रका स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि जारी गर्न लागेको आइपिओमा विवाद देखिएको हो। पाल्पा सिमेन्टले आइपिओमा स्थानीयलाई छुटाएको भन्दै चौतर्फी विरोध भएपछि देवदह नगरपालिकाले कम्पनीलाई पत्र नै काटेर देवदहका स्थानीयलाई आइपिओमा समावेश गर्न अनुरोध गरेको छ। उद्योगबाट उत्पन्न हुने वातावरणीय लगायतका प्रदूषणका प्रभावहरू देवदह नगरपालिकाका स्थानीय बासिन्दाहरूमा समेत प्रत्यक्ष रूपमा देखेकाले यस नगरपालिकालाई समेत अनिवार्य रूपमा प्रभावित क्षेत्रको रूपमा समावेश गरी स्थानीय समुदायलाई मापदण्ड अनुसार आइपिओमा सहभागिताको सुनिश्चितता प्रदान गर्न अनुरोध छ भन्दै देवदह नगरपालिकाले पत्र काटेको छ। सम्बन्धित कम्पनी र सेबोन जहाँसम्म लाग्छ सेबोनमा समेत पुगेको हुनुपर्छ पत्र। एनिवे, आज हामीले अहिलेसम्म बुक क्लोज बाँकी रहेका कम्पनी पनि हेर्छौँ लास्टमा, किनभने अधिकांश कम्पनीहरूको बुक क्लोज भयो। अब लाभांश खान बाँकी धेरै कम्पनी छैनन् है। अधिकांशको अस्तिको दिनमा टन्नै कम्पनीको थियो, धेरैको कम्पनीको चाहिँ बुक क्लोज भइसकेको छ। अब बिस्तारै लाभांश चाहिँ पच्न थाल्छ कतिपय कम्पनीहरू, कतिपयको पचेको पनि सकेको छ। जस्तो म पच्छ भन्ने कुराको इक्जाम्पल दिन्छु है। जस्तो एमडिबी बुक क्लोजभन्दा अगाडि 530सम्म पनि पाएको थियो, 40, 50, 80सम्म मजाले एकदम राम्रै तरिकाले किनबेच भएको थियो। जसले 530देखि 80भित्र खाएको थियो त्यसले 10% डिभिडेन्ड, क्यास डिभिडेन्ड पचायो। त्यसै गरी एसबिआई अहिले चलिरहेको जुन मूल्य छ यो बुक क्लोजभन्दा अगाडि पनि यही मूल्यमा थियो। यसले कति थियो, 10% थियो क्यारे, त्यो 10% क्यास होइन, क्यास र बोनस गरेर जुन टोटल 10% थियो त्यो इजिली डाइजेस्ट गरेका छन् है। यसरी चाहिँ कम्पनीको मूल्य, कम्पनीमा चाहिँ लाभांश पस्ने गर्छ। अरू कम्पनीहरूमा पनि त्यो सम्भावना रहन्छ। धैर्यवान लगानीकर्ताहरूले यसपटक धेरै कम्पनीहरूको लाभांश क्यास डिभिडेन्ड चाहिँ क्यास त सजिलै पच्छ नै है, बोनस सेयर पनि पचाउन सक्ने सम्भावना रहेको छ। केही समयमा त्यो हामीले देख्न पाइन्छ भन्ने लागेको छ। अब तपाईँका जिज्ञासा जोडौँ है त। सिबिबिएल र एसएमबीको भनिदिनुहोस् भन्नुहुन्छ। पहिलो कुरा सिबिबिएलको चाहिँ बुक क्लोज भइसक्यो है, सिबिबिएलको बुक क्लोज भइसक्यो लाभांशको लागि। अब चाहिँ 932को लेभल हेर्ने हो, यसलाई ब्रेकआउट गर्छ भने तपाईँले फेरि 1000को टार्गेट पाउनुहुन्छ। यदि क्लोज बेसमा सिबिबिएलले 918 भन्दा तल क्लोज दिन्छ भने यसमा केही डिस्ट्रिब्युसन चल्न सक्छ। 884 पहिलो सपोर्ट र अलिक राम्रै सपोर्ट चाहिँ 837को लाइनसम्म यो कम्पनी आउन सक्छ। तल्लो लेभलको यात्रा सुरु गर्छ भने सचेत चाहिँ रहनुपर्ने हुन्छ है।
पिपिसिएलको कुरा छ। पिपिसिएल ए अर्को पनि सोध्नु भएको थियो उहाँले, एसएमबी। पहिला एसएमबीको हेरौँ त, बुक क्लोज भयो कि भएन त, 10% छ क्यारे होइन। एसएमबीको पनि बुक क्लोज भइसकेको छ। बुक क्लोज भएर अहिले कम्पनी 1745मा सायद चलिरहेको छ। मैले भनिहालेँ अधिकांश कम्पनीको चाहिँ बुक क्लोज भइसकेको छ बोनसको लागि। बुक क्लोज पछि यसको यात्रा के रह्यो त? बुक क्लोज पछि चाहिँ यो साइडवेजमा बस्यो। यदि होइन यो कम्पनीले तपाईँलाई 1398को लाइनमा किन्ने मौका दिन्छ भने है, त्यस्तो विषम परिस्थिति आउँछ भने किन्न नछोड्नु होला, पहिलो सुझाव। अहिले डिस्ट्रिब्युसन नै चलिरहेको देखिन्छ, त्यस कारणले तपाईँले जाने भनेको 1767 भन्दा माथि विथ भोल्युम क्लोज दिन्छ भने बाईको लागि जाने, होइन भने अझै पनि पर्खिनु भए हुन्छ। यो लेभलसम्म आउन सक्ने सम्भावना पनि छ। यदि क्लोज बेसमा यो कम्पनीले विथ भोल्युम 1767 माथि क्लोज दिन्छ भने यसको यात्रा फेरि 1904 को हुन्छ। र मैले अहिले किन रोक्नुहोस् भनेको भन्दाखेरि यसको चाहिँ टोटल किताको 10% हो कि सायद है, 87,000 किता हो कि किता चाहिँ अहिले पब्लिकमा कन्भर्ट हुँदै हो। त्यस कारण प्रमोटरहरूको त्यहाँनिर सेल आउन सक्छ। प्रमोटर जुन पब्लिकमा कन्भर्ट भएको छन् उनीहरूले चाहिँ आफ्नो सेयर बेचेर लगानी उठाउने मेसो गर्न सक्छन्। त्यस कारण त्यो सेलिङ आउँछ भने बिस्तारै तल जान सक्छ। त्यस कारणले तपाईँले कन्फर्मेसन कुरेर मात्रै जानु राम्रो हुन्छ भन्ने लाग्छ है। पिपिसिएलले के छ त अवस्था? राम्रै देखाएको थियो। पिपिसिएलले यो लेभल ब्रेकआउट गर्ने एकदम एटेम्प गरिरहेको छ। 1 2 3 4वटा क्यान्डलदेखि हिट गरिरहेको छ। यसलाई ब्रेकआउट गर्छ भने तपाईँले पिपिसिएलमा 380 देखि 400 को टार्गेट पाउनुहुन्छ। एसवाई प्यानल हातवे जस्तै हुन्छ जस्तो छ भन्नुहुन्छ। एसवाई प्यानल राम्रै भयो होइन। एसवाई प्यानल 1000 पुग्छ कमसेकम भनेर लागेको, त्यसलाई पनि क्रस नै गरिहाल्यो। अझै पनि त्यस्तो घटिहाल्ने खालको सिम्टम्स देखाएको छैन। यद्यपि सिम्टम्स त्यस्तो देखियो भने चाहिँ प्रफिट बुक गर्नेतर्फ पनि सोच्नुपर्छ। 52,33,000 किता यसको टोटल सप्लाई प्लस 78,49,000 फेरि यसको प्रमोटर त्यो कन्भर्ट हुनको लागि पनि टन्नै समय भएको कारणले पनि होला यसमा खेलाडीहरू चाहिँ लागि नै परेका जस्ता देखिन्छन्। अबको समयमा हामीले यसमा अपनाउनु पर्ने कुरा अब तपाईँ कि त बढ्दा बढ्दै अब मलाई पुग्यो भनेर निस्किनु पर्यो होइन, अन्यथा तपाईँले क्लोज बेसमा 967 भन्दा तल क्लोज हुन थाल्छ भने तपाईँ निस्किनुपर्छ। माथिल्लो यात्रा जान्छ भने अब पहिलो टार्गेट नजिकको 1100, त्यसपछि फेरि सिचुएसन हेरेर डिसिजन लिनुपर्ने हुन्छ। पिपिएल जिबिएल बिएस पिपिएलको तपाईँ कुरा गर्नुहुन्छ भने 305 सम्म आउन सक्ने सम्भावना बढेको छ। यसको टोटल किता 94,89,000 छ। फन्डामेन्टल्ली खासै राम्रो होइन, सामान्य कम्पनी छ। अब जाने भनेको त 326 को विथ भोल्युम ब्रेक आउट कुर्नु पर्यो कि भने सपोर्ट 1 हजुरको 304 अनि सपोर्ट 2 अझ राम्रो 262, योभन्दा अगाडि त 262 आएको पनि रहेछ है। यो लेभलमा आउँछ भने हामी ट्रेडको लागि मजाले इन्ट्री गर्न सक्छौँ, किनभने सप्लाईको एङ्गलबाट एकदम धेरै सप्लाई भएको चाहिँ छैन। यो जिबिएल बिएसएल र एमसिएचएल हेर्नुहोस् भने जिबिएल बिएसएल ग्रामीण विकास लघुवित्तले मुभ दिइसकेको हो, एकचोटि प्रफिट बुक गर्दा हुन्छ। टार्गेट पनि हिट गर्यो, त्यस कारणले प्रफिट बुकमा ध्यान दिनुहोस्, यसबाट केही पाउने आश नगर्नुहोस् है। अहिले प्रफिट बुक गर्ने इन्ट्राडे हाई बेसिसमा प्रफिट बुक गरेकै राम्रो त्यस्तो देखिन्छ है। एमसिएचएलले एकदम गिरावट दिएको छ, अब एकदम राम्रो स्ट्रङ सपोर्टमा आइपुग्यो। अस्तिको दिनमा अलिकति बाई पनि देखियो, त्यस कारण अब चाहिँ तपाईँ प्यानिक सेल नगर्नुहोस्, बरु 414 15मा 16मा पाउनुहुन्छ भने एड गर्नुहोला। यसले फेरि तलै जाने हो भने पनि एकचोटि 464 सम्म पुग्न सक्ने सम्भावना बढी देखियो। बिएससिएल पिएमएचबिएल केकेएससी को डिटेल भनिदिनुहोस् भन्नुहुन्छ। बिएससिएल एउटा मात्रै हेरेँ, एकजनाले एकजना एउटा कमेन्ट गर्नुहोला। बिएससिएल पोजिटिभ छ, सिम्स गुड है। अब यो कम्पनीमा तपाईँ स्टप लस यतातिर राखेर बस्नुहोस्, 480 भन्दा तल लाग्छ भने स्टप लस गर्नुहोस्, होइन भने तपाईँले यसमा अबको टार्गेट 560 को पाउनुहुन्छ। सम्पदाले पोहोर साल फेब्रुअरीमा डिभिडेन्ड नबाँड्ने भन्ने रहेछ, भनेपछि अहिले पनि फेब्रुअरीमै नबाँड्ने भन्ने रहेछ, अहिले पनि फेब्रुअरीमा थाहा होला बढ्ने नबढ्ने कुरा। अहिले डिभिडेन्ड देला नि है सर? दिनुपर्ने हो सर, मैले 10% को अपेक्षा गरेको छु यसमा होइन। एसएमपिडिए यस्तो बटममा छ है, बेचौँ भने के बेचौँ, एडीमा मजाले अकुमुलेसन देखिन्छ, त्यसकारण पनि मसँग पनि अलिकति छ, होल्ड गरिरहेको छु। बाइचान्स 8 यो तल्लो लेभल 864तिर सपोर्ट छ क्यारे एउटा होइन, त्यो लेभल आयो भने एड पनि गर्ने भन्ने सोचका साथ बसियो मित्र है। 68-70को लेभल अझ तल जान्छ भने यो 37को लेभलसम्म आउँछ भने हामीले एड गर्दा हुन्छ जस्तो लाग्छ है। साइडवेजको तल्लो बिन्दुमा छ, बरु बेच्न पर्यो भने पनि साइडवेजको माथिल्लो बिन्दुमा बेच्ने हो, फन्डामेन्टली not bad. सानबीको भन्नुहुन्छ, सानबी सिम्स पोजिटिभ है, सिम्स पोजिटिभ अहिले हाई ब्रेक गर्न सक्छ योभन्दा अगाडिको है। यो हेर्नु 700 ब्रेकआउट गऱ्यो भने तपाईँले टार्गेट पाउनुहुन्छ 802। फन्डामेन्टली ठिकै राम्रै देखिन्छ, यसको 37,85,000 किता सप्लाई हो। फन्डामेन्टल ठिक ठिकै भएको कारणले पनि यो माथि माथि सस्टेन भइरहेको हो। रिस्क त हुन्छ नै, स्टप लस पनि राख्नु होला। क्लोज बेसमा चाहिँ यदि बोलिङ्गरको मिडल ब्यान्डलाई ब्रेकडाउन दिन्छ 650लाई भने स्टप लस गर्नु नबिर्सनु होला। यो लेभल ब्रेकआउट गर्छ भने तपाईँले टार्गेट 800 को राख्न मिल्छ। युएसएलबी 1476मा किनेको हो भन्नुहुन्छ, टार्गेट फर्स्ट र सेकेन्ड भन्नुहुन्छ। युएसएलबीको कुरा गर्नुहुन्छ भने सपोर्टमा छ है, 1394 अर्को सपोर्ट छ। यसको फन्डामेन्टल ठिकै हो, एकदम स्ट्रङ र एक्स्ट्रा अर्डिनरी देखिएन। 7,71,000 किता पहिल्यै निस्किनु पर्थ्यो, यसले धेरैचोटि बेच्ने मौका दिएको। मैले पहिले पनि घट्दो क्रममा यसलाई एकचोटि सेल गर्नुहोस् नै भनेको थिएँ, अब चाहिँ सपोर्टमा छ। 1383 भन्दा पनि तल लाग्छ भने नबस्नु होला होइन, होइन भने तपाईँले सेल गर्ने लेभल भनेको अबको टार्गेट 1 1673 र दोस्रो 1918। यो एकदम गाह्रो पनि छ फेरि, कुन मानेमा भने अहिले यो लेभलको सप्लाई भएको, योभन्दा कम सप्लाई भएको फन्डामेन्टल राम्रा कम्पनीहरू नै यो मूल्यमा आइपुगे, त्यसरी पनि कम्पेयर गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। एचआरको फुल एनालाइसिस भन्नुहुन्छ। एचआरएलको कुरा गर्नुहुन्छ भने तपाईँको मुभ ब्याक भइरहेछ, बाइचान्स एचआरएललाई फेरि पनि तपाईँले 800को नजिक पाउनुहुन्छ भने किता जोड्नु होला। यसको मुभ अपवार्ड नै हुन्छ जस्तो देखिन्छ। 887को ब्रेक गर्छ भने यसले तपाईँलाई 950देखि 1000को टार्गेट दिने नै छ। Time will take but it's sure जस्तो हो एचआरएलमा चाहिँ। एमएचएल 560ले किनेको अब कति समय रोक्नु पर्ला सामा भेटाउन? ओ my God, सबभन्दा तपाईँले एमएचएललाई 560मा किन्नुभएको भने कृपया यसलाई डाउन गर्नुहोस् है, I mean कि एभरेज डाउन गर्नुहोस्। 64,68,000 किता मात्रै हो यो, तपाईँ फरकै पर्दैन, सामान्य एउटा मुभ आयो भने तपाईँको मिट गरिहाल्छ। 540 पहिलो टार्गेट छ, त्यस कारणले पनि तपाईँले यसलाई एभरेज डाउन गर्न जरुरी छ। एभरेज डाउनको लागि 464देखि लिएर 480को लाइनसम्म सकेसम्म तल बसेर एभरेज डाउन गर्नुहोस्, फरक पर्छ जस्तो मलाई लाग्दैन। बिएनएचसीको टेक्निकल एनालाइसिस भन्नुहुन्छ। बिएनएचसी 40 लाख किता मात्रै सप्लाई भएको कम्पनी हो, सेन्ट ठिकै छ, तपाईँले 430को लाइनतिर क्याच गरेर लिनुभयो हुन्छ। 1:1को राइटको फन्डा पनि छ, अप्रुभ भयो भने तपाईँले 500मा बेच्न पाउनुहुन्छ जस्तो लाग्छ है। एसएमएफबिएस र जिएमएफबिएसको डिभिडेन्ड सम्बन्धमा भन्नुहोस् भन्नुहुन्छ। क्षमता छ, दिन पनि पाउने हो, तर अहिलेसम्म डिक्लेयर गरेको अवस्था छैन, सिधा कुरा यिनीहरूको है। सरको एड्रेस कहाँ होला, सरसँग भेटेर टी खान मन छ, सर तपाईँसँग भेट्न पाऊँ भन्ने। ल ओके छ नि सर, बुटोल छु सर म, आउनुहोस् गोलपार्कतिर बसेर चिया खानुपर्छ। टिपिसीको बाई पोइन्ट भन्नुभएको छ। टिपिसीको अहिले बाईतिर होइन, प्रफिट बुकतिर ध्यान दिनुहोस्।
सिकेएचएल ट्रेडको लागि न्यू बाई हेर्नु न भन्नुहुन्छ। सिकेएचएलको खतरा मुभ देखियो होइन, तर पनि हामीले विचार गर्नुपर्ने कुरा के हो भने 696 तिर प्रफिट बुक चल्न सक्छ। यसलाई पनि ब्रेक गर्छ भने हजुरले पाउने नेक्स्ट टार्गेट भनेको चाहिँ 747 हो। तपाईँ किन्नको लागि कुरा गर्नुहुन्छ भने तपाईँले 636को जति जति नजिक आउँछ रिस्क लिन मिल्छ। अनि स्टप लस चाहिँ तपाईँले बरु 624 भन्दा तल लाग्छ भने स्टप लस गर्न चाहिँ बिर्सनु भएन। 9,89,000 किता मात्रै सप्लाई, झन्डै एक वर्ष जति चाहिँ हामीसँग छ यसको प्रमोटरको अनलक हुनको लागि है। फन्डामेन्टल्ली चाहिँ एभरेज हो, एकदम एक्सिलेन्ट पनि होइन। तमोर के भयो सर, अब अनलक डेट नजिक आयो सर। अब मैले यसलाई के भनेको छु भने अनलक डेटतिर 400 को नजिक आउन सक्छ। एकदम ठुलो म्यासिभ फल चाहिँ अनलक पछि यो हुँदैन, किनभने फन्डामेन्टली राम्रो छ र अलरेडी यो नबढेर धेरै तल आएर बसेको छ है, त्यही नै हो यसमा। बिएससिएल 493 को बाई छ सर, यसको हेरिदिनुहोस् न भन्नुहुन्छ। बिएससिएल अहिले होल्ड गर्नुहोस् न, मैले अघि पनि भने सेटअप ठिक छ, होल्ड गर्नु उचित हुन्छ। सर नमस्कार, जिएमएफआइएलको बाई भन्नुहुन्छ। जिएमएफआइएल सपोर्टतिर आइसक्यो। तपाईँ किन्ने भनेको 443 देखि लिएर 435 को लाइन, त्योभन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी टार्गेट 1 490 देखि 500, टार्गेट 2 540। एसएमएचएलको हेरिदिनुहोस् न भन्नुहुन्छ। एसएमएचएलको हेरिदिनुहोस् भन्नुभएको छ। एसएमएचएल अहिले 546 तिरको सपोर्टतिर आइपुगेको छ है। प्रमोटरको अनलकको पोजिसन के छ त? 26को 3-3 मा प्रमोटरको अनलक हुने हो। 22,05,000 किता मात्रै अहिलेको सप्लाई। अब थपिनेछ 1,87,00,000 प्लस 11,03,000। सो टन्नै प्रमोटरको हिस्सा चाहिँ एकदमै ठुलो भएको कारणले अहिले चाहिँ मैले तपाईँलाई के सुझाव दिन्छु भने तत्काल नजानुस् है, तत्काल नजानुस्। अनलक डेट नजिक आइसकेको छ। अब यसमा जाने भनेको अनलक पछि हो। यसको अनलक अगाडि 500 आउन सक्छ है, त्यसपछि पनि एकचोटि ब्रेक हुन्छ भने 450 सम्म आउन सक्ने सम्भावना रह्यो। कम्पनी फन्डामेन्टल राम्रो हुँदाहुँदै पनि अनलक डेट नजिक आएको कारणले डराउनु पर्ने अवस्था देखियो है। सुपरमादिमा झन्डै 2 करोडभन्दा अलिकति बढी रहेछ, त्यस कारणले यसको तपाईँको करेक्सनमा 450 सम्म आउन सक्छ है अनलक पछि भन्ने लाग्छ। अलिक डिस्ट्रिब्युसन छ, न don't catch the falling knife नै भन्न चाहेँ अहिलेलाई। टिआरएस बाइजोन भन्नुहुन्छ, साइडवेजमा छ टिआरएच साइडवेजमा छ। अब हेर्नुहोस् है, बोलिङ्गर ब्यान्ड एकदम स्क्विज भएको छ होइन, साँगुरो भएको छ, कि यो ब्रेकआउट दिनेवाला छ कि ब्रेकडाउन हुनेवाला छ। त्यस कारण ब्रेकआउट हुन्छ भने ब्रेकआउट स्ट्राटेजीमा किन्नु राम्रो हुन्छ भने ब्रेकडाउन हुन्छ भने स्टप लस गर्नुपर्छ। मलाई लाग्छ ब्रेकआउटको सम्भावना छ, किनभने निकै ठुलो घट्या हो। अब तल जाने हो भने पनि एकलट सानो स्विङ दिएर मात्रै तल जान्छ, त्यस कारणले एउटा स्विङको सम्भावना बढी देख्छु म चाहिँ है। नमस्ते सर, एमपिएफएल 615 तिर पाइयो, स्टप लस र टार्गेट भन्नुहुन्छ एमपिएफएलको। एमपिएफएल अब यसको त मुभ अपवार्ड नै देखिन्छ, तलतिर लाग्छ भने तपाईँ ख्याल गर्नुपर्ने कुरा के हो भन्दा यो लेभल है, 600 भन्दा तल विथ भोल्युम क्लोज दिन्छ भने स्टप लस हुन्छ है। यदि क्लोज बेसमा 615 भन्दा माथि बस्छ भोल्युम सहित भने तपाईँको पहिलो टार्गेट 650 अनि दोस्रो 700 को हुनेछ। मैले 92 किता एसवाई प्यानल 796 मा बाई गरेको, बट सेल गर्ने बेला त्यही दिनदेखि पोजिटिभ सर्किट लाग्यो। इडिआइएस नगरी 20% पेनाल्टी तिर्ने विचार गरेछन्। मैले मेरो इन्भेस्टमेन्टको 20% थपेर पाएँ, बट सेयर नै पाएको भए 30% गेन हुने रहेछ। यस्ता ट्रेडर्सलाई हजुर के भन्नुहुन्छ? के भन्नु सर, मैले त केही भन्दैन। एमएलबिएसएल 2250 अनि जिसिएल 540 को बाई छ भन्नुहुन्छ। एमएलबिएसएल त्यो चाहिँ यस्तो हुन्छ सर, तपाईँले भने जस्तो मिस्टेकली अथवा बिर्सेर पनि हुन्छ, सधैँ जानी जानी त्यस्तो नहुन सक्छ। एमएलबिएसएलको 1935 यसलाई राख्नुहोस् है, सपोर्टमा छ, डिभिडेन्ड अनाउन्स चाहिँ भएको छैन, 14-15% दिनुपर्ने हो। बाई एट 1998सम्म आउँछ भने किन्न पनि मिल्छ है, सरी 1900को नजिक आउँछ भने किता जोड्न पनि मिल्यो। एडीमा राम्रै बाई देखिन्छ। टार्गेट 1 अबको हुन्छ 2054 है त। महिला लघु युएसएचएससीको बारेमा हाइड्रो विथ फन्डामेन्टल गुडनेस है, युएसएचइसी राम्रै फन्डामेन्टल भएको हाइड्रो यो चाहिँ सपोर्टमा छ, you can buy here. 447 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी साइडवेजको तल्लो बिन्दुतिर छ, so you can buy. EPS राम्रो छ, नेटवर्थ राम्रो छ है। अनि त्यो 1 करोड 35 लाख किताब मात्रै सप्लाई हो। पहिलो टार्गेट साइडवेजको माथिल्लो बिन्दु 495, मिड टर्म टार्गेट हजुरले चाहिँ 550 देखि 600। बरु खलिफाको खुसीमा सरलाई भेटेको, बुर्जा खलिफाको कौसीमा सरलाई भेटेको आज सपनामा, यसको अवश्य बुल आउन लागेको हो र सर? मेबी सर है, मेबी। ओके, एनएलआइसी बाई 1650 सेल्की होल्ड भन्नुहुन्छ एनएलआइसी। ओ अब यसको केही समयसम्म यो साइडवे चल्न सक्छ। कहाँनिर भन्दा 745 देखि लिएर 795को लेभलमा साइडवेज बस्न सक्ने सम्भावना बढी देखिएको छ। तर त्योभन्दा पनि तल लाग्छ भने त कुरो बिग्रिन्छ है। अनि यो भनौँ न ब्रेकआउट दिन्छ मानौ 798लाई विथ भोल्युम भने यसको माथिल्लो अपट्रेन्ड सम्भावना। अहिले चाहिँ साइडवेजकै सम्भावना देखियो सर। बुक क्लोज पनि भइसक्यो क्यारे होइन। नमस्कार सर, एचआरएलको कुरा भयो, तमोर के गर्ने भन्ने कुरा मैले भने। बिएचपिएल 25 लाख किता छ के अरे होइन। बिएचपिएलको 516 हेर्नुहोस् है, सपोर्टमा चाहिँ आयो है। रिस्क लिनेहरूले you can take risk है। टार्गेट 650 हुन्छ, 25 लाख किता हो। यहाँ कति समय साइडवेज बस्छ त्यत्तिकै भन्न त सकिँदैन। प्रमोटरको अनलक भर्खर भर्खर भयो, फस्न पनि सकिन्छ अनि स्विङ खान पनि पाउन सकिन्छ, दुइटै रहन्छ यसमा। फन्डामेन्टल राम्रो होइन, स्विङको लागि मात्रै तपाईँ हेर्न सक्नुहुन्छ। टोटल किता सप्लाई 25 लाख भयो। अब जेबिबिएल, प्रफेल, एनएम, एफबिएस र साइन कतिमा सेल? अब सबै भन्नुभएको छ, मोमेन्टम देखिन्छ, अहिले होल्ड गर्नुहोस्, 360सम्म जान सक्छ। साइन साइडवेजमा छ, you can add here, 390को जति नजिक आउँछ किन्ने हो। एनएमएफबिएसको लाभांश छ, बुक क्लोज बाँकी छ, खाने गरी लिनुभए पनि हुन्छ यो लेभलमा। र बढ्दो क्रममा टार्गेट हाम्रो 1400। प्रोफेल PROFL प्रोफेलको कुरा गर्नुहुन्छ भने 436 सपोर्ट रहेछ अनि टार्गेट हजुरको 483 है। अब बढ्दो क्रममा जिएलएच लास्टमा तानेको छ, प्लेयर छिरेको हुन् सर भन्नुहुन्छ। जिएलएच, एक्सक्युज मी, जिएल लास्टमा तानेको भन्नुहुन्छ, प्लेयर छिरेको हुन् र भन्नुहुन्छ है। जिएलएच हेरौँ त, जिएलएचको कुरा गर्नुहुन्छ भने अब त्यो भनिहाल्न सकिँदैन र एकै दिनको मोमेन्टमले प्लेयर छिर्यो भन्न सकिँदैन, तर मैले तपाईँहरूलाई के भनिरहेको छु भने 242 भनेको धेरै स्ट्रङ सपोर्ट हो। माथि पर्नुभएको साथीहरू त्यहाँ बसेर एड गर्न मिल्छ है। ल, सबै जिज्ञासा समेट्न आज नसकिने भयो, यति नै राखौँ होला जिज्ञासा। अब प्रपोज डिभिडेन्ड मध्ये कुन कुनको बुक क्लोज बाँकी छ त हेरौँ है त। त्यसमध्ये कुनै कुनै खान मिल्ने पनि हुन सक्छन्, मैले भनिहालेँ कतिपयको बिस्तारै लाभांश मच्ने गर्छ। एचइआईको बाँकी छ 8% क्यास डिभिडेन्ड। अहिले यसको मूल्य कहाँ छ त? एचइआई हेर्नुहोस् है, एचइआईको तपाईँले यदि है साइडवेजको तल्लो बिन्दु 446 पाउनुहुन्छ भने लाभांश खाने गरी लिन मिल्छ, धेरै छैन, इभन मिल्छ। अब सिएचसिएलको बुक क्लोज भयो, एनटिसीको भयो, अपीको भयो होइन। एनएलजीको 4% बोनस र 3.36% क्यास गरेर छ। एक महिना 6 तारिकमा भनेपछि आज हामी 4 तारिक भोलिसम्म किन्नेले खान पाउने रहेछ है। तपाईँको एनएलजीको पनि तपाईँले अब यति यति किन्नुपर्ने हुन्छ लाभांश खानलाई, यसलाई छोडिदिनु भए भयो, महँगै छ यो। त्यसै गरी अर्को छ तपाईँको बिएचडिसी 26को 1 छ, यसको पनि सेम नै हो, 5% डिभिडेन्ड छ बिएचडिसीमा। बिएचडिसी खासै बढेकै छैन, साइडवेजमा छ। यो लेभलमा त अब यस्तो राम्रो करेक्सनपछि यो लाभांश खाने गरी उठाउँदा पनि हुन्छ। 5% सजिलै पच्ने छ, 467 देखि लिएर 473को लाइनतिर क्याच गर्दा हुन्छ है। त्यसै गरी अर्को चाहिँ सिआइटीको बाँकी छ, तर यसो लाभांश खाने गरी जानु त्यति उपयुक्त देख्दिनँ म। सिवाइसिएलको बुक क्लोज बाँकी 12,76,000 किता, यो चाहिँ अलरेडी बढिसकेको छ है। यो चाहिँ मोमेन्टम देखाइरहेछ कि यसमा अप एन्ड डाउन बढी नै भइरहेछ। त्यही पनि अब ट्रेडको हिसाबले तपाईँ जानुहुन्छ भने इन्ट्राडेमा 1544को लाइनतिर आइरहँदा क्याच गर्न सक्नुहुन्छ। यसले 1656लाई ब्रेकआउट गर्छ भने तपाईँले 1807 देखि 1900 पाउनुहुन्छ टार्गेट, जस्ट टु ट्रेड। आरएनएलआईको बाँकी छ, मूल्य चाहिँ 470-75तिर, यो 12% क्यास गरी खाने गरी लिँदा पनि केही फरक पर्दैन। केएमसिडीको पनि बाँकी छ 10%, यो पनि मैले तल्लो लेभलमा पाउँछ भने खानुहुन्छ भन्छु। आरएनएलआई 475तिर यतातिर यो लाभांश खाने गरी उठाउँदा पनि हुन्छ है। कमसेकम एक वर्ष होल्ड गर्नुहुन्छ भने राम्रो मुनाफा हुने देखिन्छ। त्यसपछि हजुरको अर्को छ केएमसिडिबी, इन्ट्राडेमै हाइली भोलाटाइल हुन्छ होइन। इन्ट्राडेमा तल्लो लेभलमा जस्तो हेर्नुहोस् न, अस्ति पनि 1050 भन्दा तल लाभांश खाने गरी उठाउन मिल्छ भन्ने कुरा हो मेरो यसमा चाहिँ। यसमा पनि लाभांश बच्न सक्ने सम्भावना एकदम बढी देखिन्छ। एलआइसिएनको क्लोज भयो। अर्को पिसिबिएल बाँकी छ 8% बोनस सेयर। अब यसको मूल्य हेर्नुहुन्छ भने यही लाभांशकै कारणले अलिकति बढेको चाहिँ हो है, राम्रै टार्गेट हिट गरेको छ। यसमा अहिले नखानुहोस्, बुक क्लोज पछि जाने। अब रुरु क्लोज। पिएमएलआईको पनि बाँकी रहेछ 4% बोनस, 4% क्यास, बढ्न चाहिँ बढिसके जस्तो लाग्छ यो पिएमएलआई। पिएमएलआई हजुरको यो लेभलमा 485तिर आउँछ भने खाने गरी लिन पनि मिल्छ। त्यसै गरी अरू के छ अब सकिए। एनएमएफबिएस नेसनल माइक्रो फाइनेन्स खाने गरी लिन मिल्छ भनेको छ है, 14% बोनस सेयर छ। जेबिएलबी पनि लाभांश खाने गरी के गर्ने त यो लेभलमा भन्दा हेरौँ है। जेबिएलबीको 1470, अब नजानु ठिक होला लाभांश खाने गरी त है। अब चाहिँ अलिकति बढिसक्यो हो, ठिक मिड रेन्जमा छ, खाए पनि लङ टर्ममा घाटा चाहिँ लाग्दैन है यो कम्पनीमा पनि। अब यति हुन्छ जहाँसम्म है, अरू सबको लाभांशको बुक क्लोज भइसकेको छ। हस् त, बसाइबाट ओझेल पर्छौँ। यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।